पवित्र स्थानमा आएर है, जनताको आवाजको टिम आएको थियौँ। र आज यहाँ आउनुको औचित्य चाहिँ के छ भनेदेखि अब यहाँबाट धेरैवटा कलहरू आइसकेको थियो है, रासिन विषय लिएर, सही स्केलमा हाम्रो उपभोक्ता जनताहरूले है रासिन नपाएको। अनि यहाँ चाहिँ लम्ब्युको मैले धेरैचोटि सोसियल मिडियामा पनि हेरिसकेको, यहाँको टी बगानको अवस्था पनि राम्रो छैन भनौँ भनेदेखि। 4-5 महिनादेखि अहिलेसम्म तपाईँको कसैको पाएको छ, तलब पाएको छैन, पेन्डिङै छ, होइन? अनि त्यही फेरि रासिन, के भन्छ, यो तलब नपाएको उयसमा फेरि त्यही माथि रासिन पनि स्केलले यहाँ दिएको छैन। एटलिस्ट रासिन स्केलमा पायो भने त एटलिस्ट राहत त मिल्छ, थोरै भए पनि राहत त मिल्छ सबैलाई है। अनि त्यो रासिन पनि स्केलले पाएको छैन। त्यो रासिन चाहिँ के हो, सरकारले चाहिँ अब गरिब दुखीलाई दिएको फ्री अफ कस्टमा। चिनी राज्य सरकारले दिएको है, 50 रुपियाँ किलो चिनी चाहिँ 13 रुपियाँ 50 पैसामा त राज्य सरकारले दिएको। अनि आँटा चामल चाहिँ केन्द्र सरकारले दिएको। अनि एउटा कुरो अहिले धेरै कुरो जान्नमा पनि आएको छ, सोसियल मिडियाभरि आइरहेको छ कि अब रासिन काटिन्छ भन्ने कुरोहरू। यो तपाईँहरूले पनि सुनेको होला कता है, सोसियल मिडियामा पनि आइरहेको छ रासिन काटिन्छ भनेर। रासिन जुनै पनि सरकारले नोटिस जारी गर्दाखेरि आधिकारिक रूपमा चाहिँ जारी गरेको हुन्छ, डिएम अफिस, बिडिओ अफिसतिर दिएको हुन्छ, तब मात्रै रासिन काटिन्छ। त्यो मन परी त्यो रासिन काट्ने कुरो होइन, त्यो एकदम अफवाह हो, यो अफवाह हो। जुन चाहिँ त्यो कागज देखाएर रासिन काटिन्छ भनेर जुन चाहिँ फर्म निकालेको छ, त्यो फर्म 10 हो। त्यो चाहिँ 22मा नै सरकारले जारी गरेको थियो, तर जनताले चाहिँ त्यो फर्म नभर्दाखेरि चाहिँ त्यसलाई चाहिँ थन्काएको कागज हो। आज त्यो थन्काएको कागज चाहिँ फेरि एक दुईजना व्यक्तिहरूले लिएर सोसियल मिडियामा आएर चाहिँ रासिन काटिन्छ भन्ने एउटा जनतालाई ब्रेन वास गर्ने काम मात्रै गरेको हो। रासिन काट्दैन सरकारले तपाईँहरूको। अनि एउटा कुरो चाहिँ कतिको घर परिवार चाहिँ बाहिर हुन्छ, दिल्ली हुन्छ, बम्बई हुन्छ, दुबई हुन्छ है, उनीहरूको चाहिँ सायद काटिनु सक्छ। त्यो चाहिँ कसरी काटिन्छ भने तपाईँले त्यसकोमा एउटा प्रक्रिया छ। के छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ eKYC भन्ने हुन्छ एउटा, आधार लिङ्क र रासन कार्डलाई चाहिँ लिङ्क गराएपछि चाहिँ त्यसको लिङ्क गरायो भने चाहिँ तपाईँलाई त्यसको रासन काटिँदैन, त्यो बाहिर हुनेको पनि। अनि यहाँ रासन डिलरले उयो गरेपछि उसको रासन नम्बर हालेपछि ओटिपी उसको फोनमा जान्छ। ओटिपी फोनमा गएपछि ओटिपीमा पनि बायोमेट्रिक हुन्छ। त्यो त सरकारले सुविस्ता गरिदिएको छ। अनि बाहिर हुनेले चाहिँ आधार लिङ्क र रासन कार्ड चाहिँ लिङ्क गराउनु एकदमै जरुरी छ। यो कुरो चाहिँ तपाईँले सबैले बुझिदिनुहोस्। अनि जुन चाहिँ यो रासन काटिन्छ भन्ने कुरो चाहिँ एकदम अफवाह हो। कसैको पनि रासन काटेछ भनेदेखि चाहिँ आज 1000जना डिलरहरू सडकमा उत्रेको छ भनेदेखि भोलिदेखि लाखौँ जनता चाहिँ सडकमा उत्रिँदा चाहिँ के हुन्छ, त्यो पनि डिलरहरूले एकदमै राम्ररी सोच्नुहोस्, सोचेर बुझेर काम गर्नुहोस्। किनभने यो रासिन यो कसैको गोजीबाट दिएको होइन, यो निमुखा जनता कोही लुगा किन्छौँ, कोलगेट किन्छौँ, सबैको जीएसटी काटेर चाहिँ रासिनमा परिणत भएर आएको पैसा हो। यो चाहिँ जनताले किन्नु नपरोस् भनेर। अनि सरकारले रासिनको जुन स्केल छ, प्लेन साइडमा भिन्दै छ, यहाँ हाम्रो हिलमा भिन्दै छ। स्केल पनि रासन कार्ड पनि दुई चारवटा तरिकाको छ है। जुन चाहिँ हामीले थाप्दैछौँ, जुन चाहिँ AAY, यो चाहिँ के हो भन्दाखेरि BPL क्याटेगोरीको रासिन हो। किनभने पहाडमा भनेको जस्तो इन्कम सोर्स छैन, होइन, ठुलो ठुलो फ्याक्ट्री छैन, कमानको रोजगार राम्रो छैन र एटलिस्ट त्यो सब नहुनुको कारणले गर्दाखेरि सरकारले चाहिँ, राज्य सरकार अनि केन्द्र सरकारले चाहिँ यहाँको जनतालाई चाहिँ फ्री अफ कस्टमा रासिन दिएर चाहिँ थोरै भए पनि राहत मिलोस् भनेर चाहिँ रासिन यो फ्री अफ कस्टमा दिएको। अनि यो रासिन पनि बिबिचमा घोटाला हुँदाखेरि हामीलाई दुःख लाग्छ है। हामीले अब धेरै कुरो छ हाम्रो मागहरू, तर केही नपाउँदाखेरि आज पाउने सहुलियत पनि यहाँ बिबिचमा, के भन्छ, घोटाला गरिरहेको छ। यो विषयमा चाहिँ आज जनताको आवाज अगाडि मैदानमा आएको हो। अनि स्केल तपाईँलाई जान्नु छ होला, स्केल होइन, तपाईँहरूले कति पाउनुपर्छ भनेर। 21को जुन स्केल थियो, 21को 21 किलो चामल, 14 प्याकेट आँटा थियो भनेदेखि अहिले 26को स्केल छ, जुन 26को स्केल चाहिँ 15 किलो चामल, 20 प्याकेट आँटा। यदि तपाईँको घरमा एकजनादेखि तिनजनासम्म 15 किलो चामल हो, 20 प्याकेट आँटा हो, चारजना छ भने 26 किलो चामल, 20 प्याकेट आँटा, पाँचजना छ भने 37 किलो चामल, 20 प्याकेट आँटा। आँटा चाहिँ सेम हो। छजना छ भने 48 किलो चामल पाउँछ। त्यसरी पाँचजना छ भने, सातजना छ भने 59, त्यसरी तपाईँको 11 किलो प्लस हुँदै आउँछ। चामल चाहिँ तपाईँको बढ्दै आउँछ।
बुझ्नुभयो? यो चामल र आँटा चाहिँ केन्द्र सरकारले दिएको है, जसले दिएको दिएको नै भन्छु। चिनी चाहिँ राज्य सरकारले दिएको, यो 13 रुपियाँ 50 पैसा, यो चाहिँ 50 रुपियाँ किलो चाहिँ राज्य सरकारले चाहिँ गरिब दुःखीले 50 महँगो दाममा अब किन्नु सक्दैन भनेर चाहिँ 13 रुपियाँ 50 पैसा चाहिँ राज्य सरकारले दिएको। अनि तपाईँको एउटा दरे सरकारको पनि छ। दरे सरकार भन्ने चाहिँ कस्तो छ भने नि, रासिन दोकान चाहिँ तपाईँको घरदेखि चाहिँ 10 किलोमिटर टाढो छ भनेदेखि चाहिँ तपाईँलाई चाहिँ एउटा राज्य सरकारले चाहिँ दरे सरकार मिलाइदिएको छ। त्यसको चाहिँ दरे सरकारको चाहिँ 5000 रासिन डिलरले पाउँछ महिनामा है। अब त्यो पायो पाएन त्यो हामी जनता जान्दैनौँ, त्यो खोज्ने काम चाहिँ उनीहरूकै हो। उनीहरूले फुड एन्ड सप्लाई जानु पर्यो, डिएम अफिस जानु पर्यो। अनि अहिले हाम्रो त्यो कमिसनहरू पसेको छैन, दरे रासिनको पैसा पसेको छैन भनेर चाहिँ उनीहरूले चाहिँ के गर्दैछ भने अहिले पेन डाउन गर्दैछ। पेन डाउन मतलब चाहिँ अर्थात् उनीहरूले चाहिँ रासिन रोक्ने, रासिन चाहिँ गोदाममा ल्याउने, स्टक राख्ने, तर रासिन चाहिँ नदिने। यो फेब्रुअरी, मार्च, अप्रेलको रासिन चाहिँ यिनीहरूले रोक्ने एउटा यो एउटा न्युजभरि आइरहेछ है। अनि म रासिन डिलरहरूलाई के भन्न चाहन्छु भनेदेखि सरकारले दिएको रासिन चाहिँ तपाईँले रोक्नु पाउँदैन, किनभने गोदाममा तपाईँले जम्मा गर्नु पाउँदैन। त्यो रासिन चाहिँ गोदाममा जम्मा गरेर के गर्नुहुन्छ तपाईँले? त्यो चाहिँ तपाईँले बाँड्नुपर्छ। अनि तपाईँको जुन पाउनुपर्ने जति पनि छ, पाउनुपर्ने बेनिफिटहरू छ, त्यो चाहिँ तपाईँले फुड एन्ड सप्लाई अफिस कहाँनिर हुन्छ, त्यसको पनि एउटा जग्गा छ खोज्ने पनि। तर
खायो भनेको पनि होइन।
कसले खायो भने यहाँ विगतले रासिन खायो भनेर भन्यो।
हामीले के कति पाउँछ भनेर पो।
तपाईँले आफै स्वयं भन्नु हुँदैछ कि विगतले रासिन खायो भनेर। हामीले त भनेको छैन।
चोर भन्छ नि त, अब केही कुरा
भगवान्, मैले तपाईँलाई चोर भने भने तपाईँको जवाब छैन।
डिलरहरूलाई नै भन्छ।
तपाईँ त डिलर पनि त होइन, हेर्छ, तपाईँ त एउटा उयो त म्यानेजर जस्तो त हो, एउटा डिस्ट्रिब्युट गर्ने त हो, होइन? अब एकछिन हो, के अरे, तपाईँको रासिन डिलरले गोदामधुराको पुराणमा कति दियो अरे साथी?
होइन, उनीहरूले।
ठिकै छ, त्यो पुराणको पैसा फर्काइदिनु भने पनि म रेडी छु। फर्काउनु भन्नुहोस्, म फर्काइदिन्छु।
त्यो कुरा होइन कि एउटा खायो भन्ने कुरा चाहिँ त्यस्तो मन हुन्छ, खाँदैन भन्ने कुरा।
रासिन
होइन, होइन।
त्यो त
तपाईँले कहाँबाट दिनुभयो म्यानेज, कहाँबाट?
त्यो पुरानको चन्दा त हामीले दियो भनेको त होइन नि, हामीले पाउने अधिकार देऊ न।
होइन, एउटा खायो भन्ने कुरामा
हामीले तपाईँले रासिन खाए पनि भनेको छैन है भाइ। रासिन एकछिन, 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 रासिन
हामीले पनि भोलिको दिनमा चन्दा दिन्छ, हामीले यस्तोको लागि भनेको दिँदैन नि त हामीले।
रासिन कहिलेदेखि कम्ती आइरहेको छ? यस्तै यदि त्यस्तै खालको मान्छे हो भने हामी तिमीलाई कहिले कम्प्लेन गरिसक्थ्यौँ तिम्रो बारेमा, गर्थ्यौँ कि गर्थेनौँ भन्नु त? तर हामीले त गाउँघरमा ए आज अर्को महिना दिन्छ, अर्को महिना दिन्छ भन्दा भन्दा हामी बसेको छौँ न।
त्यो आफूले दियो, दियो, दियो। पूजामा त्यो डोनेसन
हामीलाई त अधिकार छ नि त, एकजना मान्छेले कति पाउँछ भनेर।
पुराणतिर हामी पनि सबले दिन्छौँ डोनेसन, तर पुरा गर्दै हिँड्दैन हामी।
तर यहाँ खायो त कसैले भनेको छैन नि। अब त्यो त पुराण हो नि त, यो हाम्रो रासिन हो, यो सरकारले
एउटा खायो भन्ने सिलसिलामा मात्रै बोलिदिएको। मेरो यहाँनिर भिलेज अनुसार निकाल्नुपर्छ छुट्याएर 1500 अलिकति 1500।
समथिङ 1500 लगाइदिनु न, पक्री 1500 पक्री। तपाईँकोमा डिजिटल कार्ड 1500 छ भने त्यो हिसाबले नै तपाईँले माथिबाट उठाउनुपर्छ रासिन, बुझ्नुभयो? तपाईँले कम्ती किन लिनुहुन्छ त?
होइन, सबै।
त्यो कम्ती लिनु नै तपाईँको गल्ती हुन्छ। जबसम्म माथिबाट तपाईँले पुरा रासिन पाउँदैन, तपाईँले नबाँड्नुहोस् न बरु।
होइन नि, हामी त कम्ती लिँदैन नि, हामी त एकर्डिङ डिडक्ट हुँदैछ, गभर्मेन्टको एलिगेसन अनुसार नै वहीँबाट नै डिडक्ट जस्तै
अनि कम्ती लिन्छ भने ठुलो स्केलमै दिनु पऱ्यो नि त। तपाईँले सरकारको स्केलमा त रासिन त डिस्ट्रिब्युट गर्नु
एकर्डिङ टु बायोमेट्रिक हुन्छ हो। जस्तै अब यो गाउँमा म आएँ, मेरो घर
तपाईँले मिलाएर बाँड्नु हुँदैन नि। सरकारले जुन चाहिँ स्केल छोडेको छ नि, त्यो स्केलले बाँड्नु पर्ने।
त्यो कुरा चाहिँ आज
तपाईँले कहाँ म यसलाई मिलाएर दिन्छु, उसलाई ज्यादा, यसलाई कम्ती, त्यो पक्षपात गर्नु
मान्छे हेरेर त्यो त मान्छे हेरी
मान्छे पक्षपात गर्नु, त्यो चाहिँ यहाँ मिस्टेक हुँदैछ डिलरहरू।
2 किलो एक्स्ट्रा दियो भन्ला, 2 किलो दिएर अन्त अरू जनता चाहिँ अरू जनता चाहिँ
त्यो चाहिँ सरकारले जति अनुसारले चाहिँ बाँड्नु पर्यो।
हो त। अन्त त एकजना ल्याएर 2 किलो मागिदिन्छ, भोलि त्यसलाई 2 किलो दियो भने अर्कोलाई पनि 2 किलो माग्ला।
किनभने त्यो पनि हो नि, होइन? आखिर तपाईँको खर्च हुन्छ भनेदेखि किन तपाईँ खर्च गर्नु?
पहिला पहिला पनि
त्यो त तपाईँहरूले बुझेर गर्नु।
हामीलाई रासिन चाहिँ सही देऊ बरु हामी लिनु आउँछौँ।
त्यहीँ
रासिन चाहिँ हाम्रो जति पाउँछ त्यति हामीलाई दिनु, बरु हामी लिनु मात्रै आउँछौँ, किनभने पहिला पनि हामी आएकै हो नि त।
त्यो रासिन त्यो अनुसारले दिनुहोस्।
रासिन ल्याउनु होइन।
तर जो जनताले चाहिँ तपाईँले त्यो द्वारे सरकार भन्छ, त्यो घरतिर घरकै छेउमा पुऱ्याउन जाने काम नगर्नुहोस्। त्यो भाडा उनीहरूले तिरेर आएर आफ्नो रासिनको लागि उनीहरूले खर्च गर्छ। किनभने तपाईँ किन टाउको दुखाउनु यदि त्यो पैसाले पुग्दैन नि, होइन?
हामी माथि आउँछु
किन?
अन्त 100 बोरामा 80वटा मात्रै आउँछ भने 20वटा बोरा चाहिँ त्यो त भएन नि त, त्यो त तपाईँहरूलाई लस रहेछ।
प्रोभाइड गर्दैछु।
बिल पाउँदैछ तपाईँहरूले?
छैन।
बिल पाएको छैन।
अब कोही कोही बेला।
तपाईँहरूले बिल पाउनु भएको छैन?
छैन, बिलै छैन नि।
भाइले यसरी डट पेनले लेखेर दिनुहुन्छ।
त्यो
बिल चाहिँ आउँदैन।
त्यही त भन्दैछु त, बायोमेट्रिक बिल चाहिँ तपाईँहरूले एकदमै कम्पलसरी दिनुपर्छ पनि लाग्छ नि। यो उपभोक्ता छ नि, तपाईँले अघि रुल्सको कुरा गर्नुभयो नि, अथराइजको कुरा गर्नुभयो नि, टोटली तपाईँ इलिगल छ। सरकारको जुन स्केल छ त्यसमा पनि बाँड्नु भएको छैन, एटलिस्ट बिल पनि दिनु भएको छैन। यो उपभोक्ताले भोलि दिन केस गर्यो भने तपाईँ जेलमा पस्नु सक्नुहुन्छ।
होइन।